तल बग्न्या करनाली माथि बग्न्या रेवा, तल बग्न्या करनाली माथि बग्न्या रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विशिष्ट स्रष्टालाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। वरिष्ठ गायिका रचना जीसी। रचना जीसीको जिन्दगी सङ्गीतमय छ, गीतमय छ, सेवामय छ। पुरानो पिँढीको सर्जक हुनुहुन्छ रचना जीसी, मिठो स्वरको धनी। रचना जीसीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते। मेरो पनि।
कहाँबाट सुरु गरौँ?
अब जहाँबाट गरे।
2031 सालमा यहाँले रेडियो नेपालमा गीत गाउनुभयो,
हजुर।
त्यहाँबाट सुरु गरौँ अथवा यहाँले सेवाका भावनाका धेरै कर्म गर्नुभयो त्यहाँबाट सुरु गरौँ। तर मलाई लाग्छ यहाँ आफै गीत र सङ्गीतको स्वरको एउटा ठुलो व्यक्तित्व हुनुहुन्छ। गीतबाट सुरु गरौँ, सङ्गीतबाट सुरु गरौँ। 31 सालमा गीत गाउनुभयो,
हजुर।
कुन गीत गाउनुभयो?
मैले ताराबुट्टे जुनेली रातमा भन्ने,
निकै चलेको गीत
त्यो धेरै सुपर डुपर हिट भएको थियो पहिला त्यति बेला। अब त्यति बेला त टेलिभिजन थिएन, के पनि थिएन होइन, त्यो रेडियो एउटा हो।
त्यति बेला
अब एकदम फर्माइस आइरहन्थ्यो, बिहानै बेलुकै, दिनमा 12-13 चोटि आउँथ्यो त्यो फर्माइस आउने नि त त्यति बेला, फर्माइस कार्यक्रममा आउँथ्यो।
फरमाइसको कार्यक्रम थियो रेडियो नेपालमा।
अनि त्यो गीत चाहिँ बजिरहन्थ्यो, त्यस्तो थियो। आफूलाई त थाहा पनि थिएन के पनि, गीत गायो चल्यो सुन्यो होइन, त्यस्तो
ख्याति कमाउनु भयो।
त्यस्तो लाग्दैन थियो आफूलाई त।
निर विक्रम प्यासीको शब्द,
शब्द
रत्नदास प्रकाशको सङ्गीत, रचना जीसीको मिठो स्वर। म निवेदन गर्न चाहन्छु, यो गीत कृपया गाइदिनुहोस् न।
मिठो त के भने अब। हजुर, जति सक्छ त्यति गाइदिन्छु।
हजुर,
तारा बुट्टे जुनेली यो रातमा, धड्किएको हृदयले साथमा, चाँदनीको गोरेटोमा लम्कँदै देऊ प्रिय हात मेरो हातमा, तारा बुट्टे जुनेली यो रातमा।
यतिमै चित्त बुझाउँ।
सपनाको लहरमा पौड्दै, असीमित रहरमा दौड्दै, छाती थामियो वनको हर घडी, पर्खेको छ हामीलाई कल्पँदै, तारा बुट्टे जुनेली यो रातमा, धड्किएको हृदयले साथमा, चाँदनीको गोरेटोमा लम्कँदै देऊ प्रिय हात मेरो हातमा।
साह्रै मिठो। त्यो बेलाको स्वर र अहिलेको स्वरमा त
आकाश जमिनको फरक।
छैन। मिठो,
अब सरलाई यो गीतको बारेमा अलिकति कुरा गरौँ है।
कृपया।
यो चाहिँ मैले रेडियोमा यो जुन ताराबुट्टे गाएको थिएँ, त्यो गाइसकेपछि मलाई लाने चाहिँ केशरलाल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ मेरो गुरु। उहाँले सिकाएर रेडियोमा भोइस टेस्ट गराएर यो गीत गाउन लाउनु भयो। त्यो गीत एकदम सुपर डुपर भयो होइन। भएपछि यो गीतको सङ्गीतकार चाहिँ मास्टर रतनदास हुनुहुँदो रहेछ। उहाँ चाहिँ दरबारमा म्युजिकहरू सिकाउने, डान्स गराउने त्यस्तो ठुलो मान्छे उहाँ दरबारको। अनि उहाँले सुन्नुभएछ, सुनेपछि अचम्म मान्नुभयो। यो फेरि गीत 19 वर्ष अगाडि दरबारमा डान्समा सिकाइसकेको रहेछ। यो गीतमा मैले गाउँदाखेरि 19 वर्ष अगाडिको रहेछ, कस्तो पुरानो होला त, ल विचार गर्नुहोस्, त्यस्तो रहेछ। अनि त्यहाँ रतनदास मास्टर साहब त रिसाउनु भएछ, ओहो यो मेरो केशरलाल मेरो शिष्य, यो मेरो विद्यार्थी, यसले चाहिँ अब रचना भन्ने केटीलाई ल्याएर यसरी उसको सङ्गीत भनेछ भने फेरि उनीहरूको बोलचालै बन्द त्यहाँ। अनि पछि रेडियोमा फेरि रत्नदास प्रकाशको सङ्गीत भनेर राखियो। पहिले चाहिँ केशरलालको थियो।
ए, घटनाक्रम यसरी आयो।
हजुर, त्यसरी आयो।
त्यो बेला थोरै भए पनि कलाकारलाई पारिश्रमिक दिने प्रचलन थियो।
थियो थियो,
याद छ यो गीत गाए बापत रचना जीसीले
याद छ मैले।
अलिकति त केही दक्षिणा पाउनुभयो होला।
पायो, हामीले 20 रुपियाँ पाउँथ्यौँ है, त्यो पनि हाम्रो लागि ठुलो हुन्थ्यो फेरि। अब त्यति बेला हजुर 20 रुपियाँ, 20 रुपियाँ।
एक गीत गाए बापत
अब अहिले त कति पाउँछन्, अब हामीले 20मा गाउँथ्यौँ होइन। अब त्यो पैसाको मतलबै हुन्थेन क्या, गाउनु डेट पाउनु गाह्रो फेरि रेडियोमा, डेट पाएपछि गाउनु पाइने त्यस्तो थियो नि त। एकचोटि गाएपछि फेरि 5-6 महिना डेटै पाइँदैन थियो। अब कसैले फेरि महिनै पछि पाउँथ्यो, अब धाइरहने, हामी धाउनु नसक्ने, आफ्नो आफ्नो हुन्छ नि त।
यहाँले अध्यापन कार्य पनि गर्नुभयो।
हजुर, मैले चाहिँ अब त्यो कति साल 32, 34, 35 सालतिर चाहिँ यो उसमा टिबेटियन रिफ्युजी क्याम्पमा पढाउँथेँ। स्विसहरूले खोलेको यो जाउलाखेलमा छ, त्यहाँ मैले पढाउँथेँ। अनि त्यहाँ 11 वर्ष काम गरेँ टिबेटियनको बच्चाहरूलाई। अनि मैले भाषा पनि जानेको थिएँ हजुर।
के टिबेटियन भाषा?
अनि त्यो भएर मलाई सिकाउनु पनि सजिलो भयो बच्चाहरूलाई। अनि फेरि बच्चा भनेपछि मलाई असाध्यै माया लाग्ने, आफूले माया गरिदियो, उनीहरू त मायाको भोगी हुन्छ नि त। अनि त्यहाँ 11 वर्ष पढाएँ मैले, 11 वर्ष पढाएर अनि यता आएको रेडियोमा।
यहाँले धेरै गीत गाउनुभयो, झन्डै झन्डै कति 400को हाराहारीमा गीत गाउनुभयो
400 अलि पुग्दैन कि,
हाराहारीमा।
300 त्यस्तै, 350 गाइयो। अब रेडियोमा छ सबै गीतहरू त होइन, लोकगीत, आधुनिक भजन गरेर त गाइयो नि।
यहाँका त्यो बेलाका दौतरीहरूको नाम लिनु पर्दाखेरि
हजुर, अब मेरो दौतरी खासमा त अब तीर्थकुमारीजी हो होइन, अब मिरा दिजु पनि हो, अब दौतरी जस्तै त भने, अब ज्ञानु दिजु उहाँहरू हो, हिरा राई, हिरा देवी, अब तारा थापा पनि हुनुहुन्थ्यो रेडियोमा, तारा थापा, यस्तै हो हाम्रो।
हिरादेवी राई। त्यो बेला
अनि भारती उपाध्याय अहिले खोइ कहाँ हुनुहुन्छ थाहा भएन, सम्झिरहन्छु म चाहिँ।
अहिले कलाकारहरूको बिचमा एक आपसमा भेटघाट गर्ने, सम्बन्ध कायम राख्ने त्यो प्रचलन अलिक कम छ,
हजुर, मलाई त्यो चाहिँ दुःख लाग्छ कहिलेकाहीँ गेट टुगेदर गर्ने, यसो भेटघाट गर्ने त्यो हुनुपर्ने हो, तर छैन। हाम्रो कहिलेकाहीँ प्रोग्रामहरूमा भेट हुन्छ, पार्टीहरूमा भेट हुन्छ त्यस्तो।
त्यति हो।
जस्तै रेडियोको जनउत्सव भयो होइन, त्यस्तो पनि बोलायो भने सबैजना आउनुहुन्छ।
एउटा कुरा, त्यो बेला चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई अथवा आमाहरूलाई यो आँगनीमा गएर गीत गाउनु भनेको त्यति सहज थियो कि असहज थियो?
त्यो त अब कुरै नगरौँ त्यो है। अब मेरै कुरा सुनाउँछु हेर्नुहोस्, अर्काको टाढा त किन जानु पर्यो र।
हजुर।
मेरो चाहिँ माहौल कस्तो भने मेरो बुवा चाहिँ ल्हासाको वाणिज्य दूत, वाणिज्य दूत भनेपछि अब त्यहाँ एम्बेसडरहरू आउँछन् सबै होइन, चाइनाको इन्डियाको आउँछन्, नाचगान गर्छन्। अनि मेरो बुवालाई सजिलो भयो कि उहाँ हार्मोनियम बजाउने, आफै गीत गाउने, त्यस्तो सङ्गीत प्रेमी मेरो बाउ चाहिँ। अनि आमा पनि स्वरै नभए नि अलि स्वर गर्न खोज्ने, सङ्गीत मन पराउने त्यस्तो हुनुहुन्थ्यो। तर मेरो माइलो दाइ चाहिँ असाध्यै कडा, घरमा हामीलाई फिटिक्क गीत गाउने ओर्ने, उहाँ फेरि आफू एकदम स्वरको धनी, कविता त्यस्तै राम्रो लेख्ने दाइ, मेरो दाइ त्यस्तो। तर हामीलाई गाउनलाई चाहिँ लुकेर गाउनु पर्थ्यो। कहिलेकाहीँ अब प्रोग्राम गरेर आउँदा ढिलो हुन्छ नि, ढिलो भएपछि मुसाको चालले बिस्तारै कोठामा छिर्यो, खाना पनि नखाने। अब खाना खायो भने त ट्याङ ट्याङ टुटु हुन्छ, अनि भोकै सुत्ने त्यहाँसम्म थियो हेर्नुहोस्। हाम्रो दाईहरू कडा थिए, किन उहाँहरूले पनि राम्रै गरेको गर्न त अहिले सम्झिँदाखेरि आफ्नो बहिनीले दुःख पाउली बिग्रेली भनेर गरे हो।
ओहो,
जमाना त राम्रो थिएन नि त होइन, फकाउँथ्यो मान्छेले, फकाउँथ्यो, अब एजुकेटेड थिएनन् मान्छेहरू होइन, त्यस्तो नि।
प्राचीन समय थियो,
तर त्यस्तो कडा थियो। अब हरेकको यस्तै हो कथा त हाम्रो साथीभाइको।
तर यहाँको बुवाले सहयोग गर्नुभयो।
मेरो बुवा आमा त एकदम सोखी। म कलेज पढ्थेँ त्रिचन्द्रमा, अनि त्यहाँ पनि अब स्वर अलिकति राम्रो, म फेरि डान्समा पनि भाग लिन्थेँ। अनि फेरि यो उसमा के भन्छ नाटकहरूमा नाटकमा पनि भाग लिन्थेँ। अनि मेरो मुवा चाहिँ असाध्यै सोखी, हेर्न जाने फेरि विद्यार्थीको, त्यस्तो सोखी हुनुहुन्थ्यो कि शौखिन, त्यही भएर मलाई सजिलो भयो गाउनलाई।
शौखिन मान्छे,
बालकालमा गाइयो बेसरी।
यहाँले धेरै गीत गाउनुभयो मिठा मिठा शब्द सहितका।
हजुर
स्वर सम्राट नारायण गोपालको सङ्गीतमा पनि यहाँले गीत गाउनुभयो।
हजुर, त्यो चाहिँ अब
शब्द चाहिँ कालीप्रसाद रिजालको।
कालीप्रसाद सरको हो। अब सँगै गाउने, डुएट गाउने भन्दै हुनुहुन्थ्यो। अब मेरो ब्याड लक भन्नु पर्यो, उहाँले मलाई मन पराउने स्वर, मेरो भोइस मन परेको नारायण गोपाल दाइलाई। तर त्यही बेलामा अब उहाँ बिमारी पनि हुनुभयो, आफ्नो पनि के स्थिति मिलेन पहिला भेट हुँदाखेरि। अनि पछि उहाँ बिरामी हुनुभयो, अब त्यत्तिकै भयो। एउटा सङ्गीत चाहिँ उहाँले सिकाइदिनु भएको थियो मलाई, अनि त्यो पछि मैले रेकर्डिङ गरेँ।
त्यो गीत अलिकति कृपया।
अलिकति गाह्रो हुन्छ कता कता खाटी सुक्छ ब्यारे, गाह्रो हुन्छ कता कता खाटी सुक्छ ब्यारे, कसैसित माया पर्दा यस्तै हुन्छ क्यारे, गाह्रो हुन्छ कता कता खाटी सुक्छ ब्यारे। यस्तै टाइपको थियो। शब्द राम्रो, दाइको स्वर राम्रो, फेरि नारायण गोपाल दाइको। उहाँले गाएपछि मलाई गाउँ गाउँ लाग्यो, अनि मैले मागेको, रेकर्डिङ पनि गराएछ त्यो।
अहिले ती स्मृतिका पानाहरू सम्झँदाखेरि स्वर सम्राट नारायण गोपाल कस्तो हुनुहुन्थ्यो जस्तो लाग्छ?
उहाँ धेरै ज्ञानी, धेरै मायालु, राम्रो हुनुहुन्थ्यो। गयो भने गीतहरू सुनाइरहने दाइले। अब दाइको भोइसमा त जुन गीत पनि सुनु सुनु गाउँ गाउँ लागिहाल्छ हामीलाई होइन, त्यस्तो। अनि गीतहरू सुनाइरहनुहुन्थ्यो, हामीलाई सिकाउने। अनि पछि अब सँगै गाउने पनि कुरा भएको थियो हाम्रो। अनि त्यतिकै दाइ बिमारी पर्नुभयो। त्यस्तो एकदम राम्रो मान्छे, मौका मिलेन, ब्याड लक पर्यो।
मौका मिलेन। अब लोकगीतको कुरा केही गर्न मन लाग्यो मलाई।
हजुर
यहाँको निकै चर्चामा रहेको केही गीतमध्येको एउटा गीत हामीले पनि त्यो बेला सुन्दै आइराखेको, हजारौँ लाखौँ दर्शकहरू अहिलेको अवस्थाका त्यो बेलाका श्रोताहरूले पनि सुन्दै आइराखेको साउने खोला उर्लेर आउँदा, जुन 34-35 सालतिर यहाँले रेडियो नेपालमा रेकर्ड गर्नुभयो,
हजुर हजुर।
यो गीतको अलिकति व्याख्या पाउन।
यो गीत चाहिँ अब पाण्डव सुनार दाई र वासुदेव मुनाल दाईले दुईजनाले सङ्कलन गरेर छन्। सङ्कलन त के हुन्थ्यो, कतैबाट ल्याउनु भयो होला।
हजुर।
अनि उहाँहरूले चन्द्र सूर्य भनेर नाम राखेर अनि रेकर्डिङ गरेको हामीले।
अब यो गीतलाई कृपया न्याय गरिदिनुहोस् न,
अलिकति सुन, तर मलाई अलिक ठिक छैन कि।
कृपया।
साउने खोला उर्लेर आउँदा, माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर, तर्किन जाऊ बैसालु जोबन, म त आएँ तिमीलाई देखेर, म त आएँ तिमीलाई देखेर। गोठाला दाइले गोठैमा सार्यो रगनी पाखैमा, गोठाला दाइले गोठैमा सार्यो रगनी पाखैमा, एक्लासे वनमा म गीत गाउँछु लैबरी फाखैमा, एक्लासे वनमा म गीत गाउँछु लैबरी फाखैमा, साउने खोला उर्लेर आउँदा, माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर।
साह्रै मिठो, साह्रै मिठो,
यो गीत पनि धेरै चल्यो, चल्न चाहिँ।
धेरै चल्यो, धेरैले मन पराए।
हजुर, बच्चाहरूले डान्स गर्नेदेखि लिएर सबै स्कुलहरूमा।
हो, एउटा आधुनिक गीत गाए बापत 20 रुपियाँ प्राप्त गर्ने रचना जीसीले यो लोकगीत गाए बापत कति प्राप्त गर्नुभयो?
त्यही हो, 20 रुपियाँ बिसै थियो।
त्यो पनि विषय हो।
त्यो पनि खुसी थियो हामी, त्यस्तो पैसाको मतलबै थिएन कि।
गाउन पाए पुग्यो।
गायो, अब त्यो पैसा क्यान्टिनमा जान्थ्यो, साथीभाइ रमाइलो गऱ्यो। पछि पछि त 100 150 त्यस्तो पनि पायौँ पछि पछि।
पछि
अब अहिले त कति छ थाहा छैन मलाई, अब अहिले त डेट पनि छ कि छैन।
यहाँ स्वस्थ हुनुहुन्छ, निष्कलङ्क स्वभावको कलाकार हो, हामीले चिनेका छौँ, हामीले बुझेका छौँ। यो भाव, यो शैली जुन 31-32 साल अथवा 35-36 सालको थियो नि, अहिले पनि त्यो भाव र त्यो भङ्गी अथवा त्यो भद्रता कायम छ।
हजुर,
केही शारीरिक व्यायामसँग पनि सम्बन्धित छ कि अथवा योगसँग सम्बन्धित पनि छ कि
यो कस्तो भने सर, अब के भने यो सर कस्तो भने हामीले व्यायाम पनि गर्नुपर्छ। म योगा गर्छु 1-1.5 घन्टा 2 घन्टा भ्याएसम्म, तर आधी घन्टा 45 त दिनकै गरे हुन्छु मैले, होइन। अनि अर्को कुरो के भने कसैको राम्रो कुरा सुनेको छ भने त्यसमा खुसी भइदिने आफू, त्यसमा मलाई असाध्यै खुसी लाग्छ। मलाई दुःख होला तर उसको राम्रो कुरा सुन्यो भने मलाई साह्रै खुसी लाग्छ कि म कुरा गर्दै हिँड्छु। कोही नपाए बुहारीसँग पनि हेर फलानाको त यस्तो भएछ, आज त्यो छोरा अमेरिकाबाट फर्केछ, आज छोराले यस्तो गरेछ के, त्यो आफैलाई भए जस्तो फिल हुने मलाई। त्यसले गर्दाखेरि पनि अलिकति मान्छेलाई ऊर्जा दिन्छ कि जस्तो लाग्छ। अनि मिठो मिठो सङ्गीतहरू सुनिरहने, सधैँ गीतहरू सुन्ने के, बिहानै बेलुका अब काम गर्दा पनि गीत सुनेको छ। अब मान्छेले त भन्दा होलान् ओहो कति गीत सुन्छ यसले भनेर, तर मलाई त्यो असाध्यै मनपर्ने। त्यसले गर्दा म्युजिक थेरापी, कसैको कुरा पनि सुन्नु परेन, त्यो मिठो मिठो शब्दहरूले पनि त राम्रो राम्रो शिक्षाहरू दिइरहेछ हामीलाई, मन बुझाउने बाटो बनाइरहेछ होइन।
म्युजिक थेरापी जस्तो?
अब बिरह लागेको दिनमा त्यो राम्रो गीतहरू आयो भने आफ्नो मन पनि स्वस्थ भएर जान्छ नि, त्यो जस्तो लाग्छ है सर मलाई त।
धन्यवाद। अब अलिकति चर्चा परिचर्चा भाषा विस्तारको, लोकसङ्गीतको विस्तारको र आधुनिक सङ्गीतको पनि विस्तारको क्रमको कुरा गरौँ। यहाँ केही मुलुक घुम्नुभयो, गीत गाउने क्रममा जानुभयो,
हजुर, गाउने क्रममै हो।
कहाँ कहाँ जानुभयो?
म चाहिँ यो हिमाल चुली कल्चर अनि के गोर्खा कल्चर, यिनीहरू लालुपाते कल्चर भन्ने त धेरै नाम चलेको पहिला पुरानो, त्यहाँ पनि मैले काम गरेँ। महिनै पछि गाउन जानुपर्छ होइन, अनि बेलुका 1 घन्टा जति प्रोग्राम हुन्छ त्यहाँ, डान्स गर्नेले डान्स गर्छ, हामी चाहिँ गीत गाउने, अनि कुहिरेहरू हेर्न आउँछन् धेरै जस्तो विदेशीहरू हेर्न आउँछन्। अनि त्यो कहिलेकाहीँ विदेशमा पनि लान्छ। अनि मैले त्यही अवसर पाएर भनौँ न अब युरोपियन देशहरू होइन, Germany, France, Switzerland, Netherland, Belgium, यताउति सिङ्गापुर, अब इन्डिया त भइहाल्यो, चाइना, अमेरिका त अब गइरहन्छ भनौँ न। मेरो छोरा पनि छ एउटा, उतै छ, अनि त्यही भएर जाने आउने त छँदैछ।
आहा, विदेशमा गएर नेपाली भाषा, संस्कृति, शैली देखाएर आउनुभयो।
त्यही हो, देश विदेश पनि घुम्यो नेपाली भाषा, तर उनीहरूले पनि मन पराउँछन् नेपाली गीतहरू, मन पर्ने थरी थरीका मान्छेहरू हुन्छन्।
यहाँका कति परिवार सङ्ख्या कस्तो हो?
मेरो चाहिँ अब दुईवटा छोरा, दुईवटा बुहारी अनि नाति नातिना। नातिनी अलि ठुली छ, एसएलसी दिन्छे, अब नाति चाहिँ सानै छ, श्रीमान।
धन्यवाद छ। अब यहाँले एउटा गीत गाउनुपर्ने हुन्छ।
हजुर,
धेरै मिठा मिठा गीतहरू गाउनुभएको छ, कुनै समूहमा, कुनै एकल स्वरमा, जस्तो झम्के फुली पनि यहाँले गाउनुभएको छ। यसै गरिकन तिमीलाई सुनाखरी भनेर बोलाउँ कि, यो अत्यन्तै चर्चित गीत हो।
त्यो
यो तयारी अवस्थामा तपाईँ बस्नुपर्छ। आदरणीय दर्शकहरू,
हजुर।
रचना जीसी यो सङ्गीतको सङ्गालो, गीतको भँगालो सिडीमा उतारेका यी स्वर र शब्दहरू कालजयी भएर रहनेछन्। कुनै अनुसन्धानकर्ताले अनुसन्धान गर्नुभएको खण्डमा रचना जीसी तम तयार हुनुहुन्छ त्यो बेलाका गीत र सङ्गीतका प्रति आफ्ना धारणा व्यक्त गर्न।
अहिलेका आदरणीय दर्शकहरूलाई नौलो लाग्न सक्छ कि क्यासेट भनेको के हो। पुराना पिँढीका सर्जकहरूका आवाजहरू कैद गर्ने क्यासेट, मिठा मिठा भाकाहरू आएका ती लवजहरू यसमा कैद छन्। तर जमाना फेरिएको छ, न क्यासेटको जमाना छ न सिडीको जमाना छ।
के पनि छैन त अहिले त युट्युबको जमाना हो, जमाना।
जमाना त कति फरक फरक फरक, युट्युबको जमाना। अब यहाँले गाउनुभएको एउटा गीत जाने बेला भइहाल्यो,
अलिकति सुनाइदिन्छु म तिमीलाई सुनाखारी।
कृपया।
अलिकति। तिमीलाई सुनाखारी भनेर बोलाऊ कि, तिमीलाई गुराँसको नामले बोलाऊ कि, तिमीलाई शिरमा लाउने शिरफुल बनाऊ कि, मिठा मिठा कुराले बोलाऊ कि, तिमीलाई पूर्णिमाको जुन भनी बोलाऊ कि, तिमीलाई पूर्णिमाको जुन भनी बोलाऊ कि, तिमीलाई तारा टिपी शिरमा सजाऊ कि, तिमीलाई तारा टिपी शिरैमा सजाऊ कि, तिमी मेरो जीवनको लक्ष्य अनि मेरो सफलता, तिमीलाई मिठा मिठा बोलीले बोलाऊ कि, तिमीलाई। स्वर सुक्या छ आज, अलि सन्चो पनि छैन मलाई।
साह्रै मिठो, साह्रै मिठो। यहाँसँग स्वरमा साथ दिने कलाकार
उहाँ चाहिँ उदित नारायण झा, त्यो बेलामा चाहिँ उहाँले अब दुई चारवटा फिल्ममा गाउनुभएको थियो इन्डियामा, अनि नेपालमा घुम्न आउनुभएको रहेछ।
उदित नारायण झा।
अनि त्यही मौका पारेर हामीले दीपक जङ्गमज्यूको सङ्गीत अनि उदितलाई पनि फेरि हामीले चिनेको रेडियोमा, अनि उहाँले पनि सजिलै हुन्छ गाउँछु भन्नुभयो, अनि हामीले त्यो एउटा गाउने मौका पायौँ।
हजुर, समय बितेको थाहै भएन।
थाहा हुँदैन समय बित्यो।
श्रीमानज्यू पदम सिंह कार्की, वरिष्ठ पत्रकार,
हजुर।
उहाँको सहयोग निरन्तर जारी छ अहिले पनि सिर्जनामा।
अब यसो छ, सहयोग भने चाहिँ अब हजुरलाई पहिलादेखिको कुरा बताउँछु म।
छोटकरीमा।
अब म चाहिँ त्यस्तो फ्यामिलीबाट आएँ कि अब जुन चाहिँ एउटा भनौँ न एम्बेसडरको छोरी होइन, त्यस्तोबाट अब बिहा गरेर उहाँसँग हाम्रो लभ म्यारेज हो खासमा आएँ।
हजुर,
तर मेरो घरमा चाहिँ एकदम स्ट्रिक्ट, गीत सीत यस्तो थिएन के। तर उहाँले चाहिँ मलाई धेरै साथ दिनुभयो। सायद उहाँको साथ नपाएको भए अहिले रचना जीसी भन्ने नै हुन्थेन होला। अब बिहा गरेपछि त श्रीमानले जे भन्छ त्यही मान्नु परिहाल्यो, घरमा त कि झगडा गरेर निस्किनु पर्यो, त्यो सकिँदैन। तर उहाँले धेरै सहयोग गर्नुभयो, आफू बेग्लै जे होस् न आफ्नो काममा लाग्नुभयो, मलाई रात दिन विदेश पनि पठाउनु भयो, रात दिन ढिलो भयो भने एक वचन किन ढिलो आइस पनि भन्नु भएन कहिले पनि। कहिले प्रोग्राम गरेर 12 बज्थ्यो राति होइन, त्यस्तो हुँदा नि कुनै दिन पनि उहाँले नराम्रो तुच्छ व्यवहार गर्नु भएन। त्यो चाहिँ मेरो भाग्यले नै पाएको जस्तो लाग्छ मलाई।
भाग्यमानी कलाकार। कार्यक्रम चौतारीमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, मखमली स्वर पनि सुनाइदिनु भयो।
हजुर।
यहाँका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
मखमली त आज अलि भएन, मलाई अलि सन्चो छैन, कुनै दिन सुनाउनु पर्ला।
धन्यवाद, धन्यवाद।
हस्।
हामी फेरि फेरि पनि सम्झनेछौँ। यहाँका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
अब मेरो तर्फबाट पनि टेलिभिजन अब विशेष गरी हजुरलाई होइन धेरै धेरै धन्यवाद छ, मलाई सम्झिनु भयो होइन, यो सम्झिनु पनि ठुलो कुरा हो नि त अहिले, हामी त पुराना भइसक्यौँ।
धन्यवाद, धन्यवाद। एउटा भद्र कलाकार रचना जीसीसँगका यी संवादका साथ कार्यक्रम चौतारीबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।